नमस्ते छ्याजालो दर्शक महानुभावहरू, म अमिर गुरुङ बन्दीपुरे ठाकुर, गुरुङ चलचित्रकर्मी कलाकार। चितवनमा आउँदै गरेको 21 गते शनिबार, भाद्र 21 गते शनिबार इन्द्रदेव चलचित्र मन्दिरमा पुर्खाको थलो चलचित्र प्रदर्शन हुँदैछ। मुनल फिल्मको ब्यानरमा कुबिनो गुरुङको प्रस्तुति यो चलचित्र यही आउँदो शनिबार प्रदर्शन हुँदैछ। यहाँ सम्पूर्णलाई यो फिल्म हेरेर प्रिय प्रिय प्रतिक्रिया दिनुको लागि म हार्दिक अनुरोध गर्दछु मेरो व्यक्तिगत तर्फबाट र मुनल फिल्म र पुर्खाको थलो फिल्म युनिटको तर्फबाट यहाँहरूलाई चुलो निम्तो गर्न चाहन्छु। यो फिल्म किन हेर्ने त भन्दाखेरि यो फिल्म चाहिँ हाम्रो गुरुङ संस्कार संस्कृतिमा आधारित सामाजिक, एउटा पारिवारिक एउटा सन्देशमूलक छ। यसमा चाहिँ जुन चाहिँ टाइटल नै चाहिँ पुर्खाको थलो छ। पुर्खाको थलो भन्ने बित्तिकै अहिले यो पछिल्लो चरणमा हाम्रो गाउँ मात्रै नभएर हाम्रो देशको युवाहरूले चाहिँ देशै छोडेर देशै रित्तिएको अवस्था छ। यो फिल्मले चाहिँ एउटा चाहिँ यस्तो खालको सन्देश दिएको छ कि आफ्नो जन्मेको हुर्किएको भूमि मात्रै नभएर देशलाई नै माया गर्नुपर्छ र हामी जति यो राजनीतिक समस्याले विदेशिनु परे पनि पछि विदेशमा गएर केही सिकेर फेरि देशलाई आफ्नो जन्मको ठाउँलाई माया गर्नुपर्छ र यहीँ केही न केही गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ सन्देश यो फिल्मले बोकेको छ। यहाँहरूले आएर यो फिल्मलाई हेरेर क्रिया प्रतिक्रिया दिनुहोला। यसमा चाहिँ यस फिल्मको चाहिँ निर्देशक, लेखन तथा निर्देशक आफैमा एकदमै बहुत प्रतिभाको धनी ओम प्रकाश गुरुङ, आफैमा सम्पादक सबै उहाँले गर्नुभएको छ। यसमा चाहिँ सहनिर्देशक संस्कृति गुरुङ छ भने क्यामेरामा पिटर गुरुङ, कलाकारहरूमा मुख्य भूमिकामा चाहिँ पहिला एकदमै चलेको एउटा भाइ ओम प्रकाश गुरुङ, जस्तै प्रेसको सबै हजुरले हेर्नुभयो होला, तान्तिको उमेलामा चाहिँ अभिनय गरेको ओम प्रकाश गुरुङले चाहिँ धेरै वर्षपछि 10 वर्ष, लगभग 10-12 वर्षपछि कमब्याक गर्नुभएको छ। र अर्को मेन नायिका गणेशमान घले, अहिलेको निकै नै लोकप्रिय नायिका गणेशमान घले छ भने नायिका चाहिँ यसमा लक्ष्मी गुरुङ, अहिले हाल हङकङ। यो फिल्म चाहिँ छायाङ्कन पोखराको बाचोक, वारचोक र यो नागीधारा भन्ने ठाउँमा छायाङ्कन गरेको छ।
अब यो पुर्खाको थलो भन्ने बित्तिकै हामीलाई के चाहिँ सम्झना आउँछ भने गुरुङ समुदायको संस्कृतिमा आधारित भइसके पछाडि गुरुङको पुर्खौली थलो कता हो भन्ने तरिकाले बुझ्ने होला मान्छेहरूले, होइन? त्यो हिसाबले त तपाईँको अब कास्कीको नागीधार अथवा चाहिँ भाँचो भन्नेलाई त पुर्खाको थलो गुरुङहरू, समग्रमा गुरुङहरूको लागि त मान्न सकिने कुरो त भएन। तर त्यहीँको मान्छेहरू विदेश गयो होला, कोही त्यहाँबाट चाहिँ पोखरा झऱ्यो होला अथवा चाहिँ काठमाडौँ गयो होला अथवा चाहिँ विदेश गयो होला, उनीहरूको लागि त पुर्खा थलो त्यही हो। फेरि समग्रमा फिल्मले चाहिँ पुर्खाको थलो भनेर साङ्केतिक रूपमा समग्र देशलाई बुझाउन खोजेको हो कि गुरुङको थलोलाई बुझाउन खोजेको हो?
धेरै धेरै धन्यवाद, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। हो, यसमा चाहिँ के छ त भन्दाखेरि यो गुरुङ संस्कार संस्कृतिमा आधारित भन्ने बित्तिकै पुर्खाको थलो भन्ने बित्तिकै कतिपयले चाहिँ अब चाहिँ खोला सोथा र खोला सब्लेटो पो देखाएको छ कि अथवा धेरै कुराहरू छ होइन। त्यसमा चाहिँ यो कस्तो छ भन्दा गुरुङ समुदायको मात्रै नभएर सबै समुदायलाई समेटेर, हुन त अहिले सबै भन्नुभन्दा पनि यो चलचित्र हेरेपछि पक्कै पनि प्रष्ट हुन्छ तपाईँहरू। तर अहिले हजुरले यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ यो एउटा त्यो चाहिँ होइन, यो गुरुङ समुदायको पुर्खाको थलो मात्रै देखाउन खोजेको चाहिँ होइन।
समग्रमा देश छोड्न हुन्न, देशभित्रै बस्नुपर्छ, आफ्नो चाहिँ बाबुबाजेको जन्म थलोलाई चाहिँ कसैले पनि बिर्सिन हुन्न भन्ने सन्देश चाहिँ दिन खोज्नु भएको छ।
एकदमै एकदम हो।
अब अहिले चितवनमा प्रदर्शनको तयारीमा हुनुहुन्छ तपाईँहरू, यहाँभन्दा अगाडि कहाँ कहाँ प्रदर्शन भयो, कति ठाउँमा प्रदर्शन भयो, त्यहाँबाट प्रतिक्रियाहरू के के पाउनु भएको छ भन्न मिल्छ?
एकदमै मिल्छ। यहाँभन्दा पहिला चाहिँ यो सुरुमा चाहिँ प्रिमियम पोखरामै भएको हो। पोखरामा चाहिँ 2 दिन एकदम तपाईँको चाहिँ राम्रो प्रतिक्रिया, सफल प्रदर्शन भयो, राम्रो प्रतिक्रिया सबैजनाले चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ हङकङमा प्रदर्शन भयो, त्यसपछि जापानमा, यो तिनवटा ठाउँमा भएपछि अहिले चाहिँ चितवनमा चाहिँ यसको तयारी, पूर्ण तयारी हामी गरिरहेको छौँ।
यसको ट्रेलर पनि आइसकेको छ। गीत सङ्गीतको पाटो हेर्दै गर्दा गुरुङ भाषामा चाहिँ शब्दहरू प्रयोग भएको देखिन्छ अथवा गुरुङ भाषामा गीत प्रस्तुत भएको देखिन्छ। गुरुङ संस्कृति भन्ने बित्तिकै पछिल्लो समय चाहिँ नेपाली भाषामै चलचित्र बनाउने, संस्कृति मात्रै गुरुङ भाषा देखाउने खालको चाहिँ परम्पराको विकास हुँदै गइरहेको छ। यसमा चाहिँ दर्शकहरूले कति पाउनुहुन्छ गुरुङ भाषालाई फिल्मभित्र चाहिँ?
धेरै धेरै धन्यवाद। यो तपाईँले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। यो चाहिँ मलाई पनि भित्री मनबाट चाहिँ फिल हुन्छ। वास्तवमा हामीले गुरुङ संस्कार संस्कृति भनेर चाहिँ यो मूवी बनाइन्छ। यसमा चाहिँ त्यो गुरुङको संस्कार संस्कृति भाषा नपाउँदाखेरि कति दर्शक महानुभावहरूले पनि गुरुङ फिल्म चाहिँ भन्नु मिलेन अथवा चाहिँ गुरुङ फिल्म बनाएपछि पक्कै पनि गुरुङहरूको चाहिँ भाषा संस्कार संस्कृति गुरुङहरूको अस्तित्व मुद्दा बोकेको चाहिँ हुनुपर्छ भनेर मलाई धेरै धेरै दर्शक महानुभावहरूबाट चाहिँ यो प्रतिक्रिया चाहिँ मैले सल्लाह सुझाव चाहिँ पाएकै हो। तर यो हामीले चाहिँ यो मुनाल फिल्म प्रणालीको ब्यानरमा योभन्दा पहिले चाहिँ नेपाली भाषामै, त्यो नेपाली भाषामा चाहिँ हामीले फिल्म बनाएको थिएन। तर कतिपय चाहिँ गुरुङ समुदायमा भाषै बुझ्दैन, भाषा नबुझेको कारणले पनि अब त्यति आउनु चाहिँ नचाहने होइन। त्यही कारणले गर्दाखेरि यसपालि चाहिँ अब यो हामीले चाहिँ सल्लाह गरेर ठिकै छ, अब चाहिँ यसलाई चाहिँ गुरुङ चलचित्रै भन्नु मिलेन, तर यसलाई चाहिँ गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र।
भनेको संस्कृति र गीत सङ्गीतको पाटो नै गुरुङ भाषामा हुने भयो।
हजुर
फिल्मको समग्र स्क्रिप्ट चाहिँ नेपाली भाषामै छ।
हजुर, यो गीत चाहिँ गीत मात्रै गुरुङ भाषामा छ। यो चाहिँ गीत र ट्रेलर चाहिँ युट्युबमा चाहिँ सार्वजनिक गरिसकेको छ यहाँहरूले चाहिँ।
अब इन्द्रदेव चलचित्र सिनेमा घरमा चाहिँ तपाईँको यो चलचित्र लाग्दैछ। आफैमा देशकै एउटा सबैभन्दा ठुलो हलमध्येमा इन्द्रदेव चलचित्र अगाडि नै आउँछ।
हजुर,
कति दर्शकको अपेक्षा गर्नुभएको छ चितवनमा?
चितवनमा चाहिँ यस्तो छ, अब योभन्दा पहिले पनि अब हाम्रो ब्यानरबाट धेरै गुरुङ चलचित्रहरू हामीले प्रदर्शन गरिसकेको छ। तपाईँको यो हामीले लगभग योभन्दा 7-8 वर्ष अगाडि मैरीमा भन्ने फिल्म चाहिँ अब प्रदर्शन गर्दाखेरि दर्शकको चाप एकदमै देखेर राम्रै सफलता पाएको।
राम्रै सफलता पाएको
अनि त्यसपछि पनि धेरै फिल्महरू देखाएर राम्रै हो। अब यसपालि चाहिँ अलिकति दर्शकको चाहिँ भनौँ न यो नेपालीमा नै भएको हुनाले दुइटै पहिला हेरेको दर्शकहरू र अहिलेको चाहिँ अलिकति नेपाली भाषामा रहेछ, धेरैजनाले चाहिँ जाने हो भनेर त्यो विभिन्न हामीले चाहिँ यो
भनेको नयाँ पुस्तालाई पनि बुझ्न सजिलो हुन्छ यो फिल्मले चाहिँ।
हो
भनेपछि दर्शक चाहिँ अपेक्षा राम्रै गर्नुभएको छ, यस हल गरिन्छ।
एकदम एकदमै राम्रो छ यसको। हजुर, यो अहिले यो हामीले चाहिँ अब विभिन्न हाम्रो अब सङ्घ संस्था अब हाम्रो चाहिँ समाजको चाहिँ अब उयो व्यक्तिहरूसँग चाहिँ हामीले कोर्डिनेट गर्दाखेरि चाहिँ यसपालि चाहिँ अलिकति बढी नै दर्शक चाहिँ आउने त्यो खालको सूचना हामीले अब जानकारी चाहिँ पाएको छ।
अब अन्तिममा चलचित्र हेर्नको लागि अथवा नेपाली भाषामा भएपछि गुरुङले मात्रै हेर्नुपर्छ भन्ने पनि रहेन, होइन? जसले हेरे पनि भयो, जसले हेरे पनि सहज तरिकाले बुझ्न सकिने भयो।
हजुर,
कसरी बोलाउनुहुन्छ दर्शकलाई हलसम्म?
दर्शकले चाहिँ अब आजभोलिको जमाना अब अलिकति डिजिटलको जमाना भएर अहिले भनौँ न चाहिँ फेसबुक मार्फत, टिकटक मार्फत होइन, तपाईँको अहिले यहाँहरूको चाहिँ यो मिडिया मार्फत पनि म भनौँ सबै चाहिँ गुरुङ गैर गुरुङ, अब यो फिल्म त अब गुरुङ संस्कारमा आधारित तर नेपालीहरूकै अब यो माटोको नेपालकै चाहिँ मुद्दा बोकेको फिल्म हो। सम्पूर्णले चाहिँ अब भाषामा केही समस्या भएन, यो नेपाली भाषामै छ। सबैजनाले चाहिँ अब आएर हलमा आएर चाहिँ अब हेर्नु सक्नुहुन्छ र सबैलाई म चाहिँ चुरे निम्तो दिन चाहन्छु।
यहाँहरूलाई यो चलचित्र सफलताको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद।